म Palden Lachungpa. I'm District Civil Supplies Officer, Mangan District, Food and Civil Supplies Department. So I'd gone to Lachen yesterday to take note of the stock of essential commodities that is in Lachen actually. र हाम्रो जुन चाहिँ PDS को छ, PDS को चाहिँ see this is तपाईँको it's every year scenario, every year this happens, every year this occurs. So त्यसले गर्दाखेरि चाहिँ we strategize accordingly under the direction of the Honorable Minister of Food and हाम्रो Secretary sir, Honorable, I mean, respected Secretary sir. र हामीले के गर्छ भने before onset of monsoon only हामीले यो सबै प्लान आउट गरिहाल्छ ल। यो प्लान गरेर हामीले एडभान्स स्टकिङ स्टार्ट गर्छ लाचेनमा, I mean in the vulnerable areas, जुन चाहिँ तपाईँको लाचेन भयो एउटा, त्यहाँदेखि तपाईँको we have in Dzongu also, I mean this kind of जहाँनिर डिजास्टर भइरहन्छ। सो योपालि चाहिँ हामीले लाचेनमा चाहिँ एडभान्समै टिल फेब्रुअरी चाहिँ हामीले 5 months up to 6 मन्थ्सको हामीले स्टक गरिसकेको थियो। त्यहाँदेखि हामीले मार्चसम्मको डिस्ट्रिब्युसन पनि अप्रिलमा गएर चाहिँ गरिदिइहाल्यो, because Lachen and Lachung is a place जहाँनिर चाहिँ I mean distribution happens once in 3 months. त्यहाँनिर चाहिँ as per their traditional and customary law छ है ल जोम्साको, त्यसले गर्दाखेरि चाहिँ they prefer taking I mean the ration once in 3 months. So त्यसले गर्दाखेरि चाहिँ we have kept that, I mean we have continued that on the basis, I mean on the request of the peoples there. त्यहाँदेखि चाहिँ हामीले मार्चसम्मको त डिस्ट्रिब्युसन भइसकेको थियो। त्यहाँदेखि पेन्डिङ थियो हाम्रो फ्रम अप्रिल अनवर्ड्स है ल। सो अप्रिल, मे, जुन, जुलाई, अगस्त यो चाहिँ हाम्रो डिस्ट्रिब्युसन पेन्डिङ भइरहेको थियो। सो त्यसले गर्दाखेरि चाहिँ I mean we were suppose to leave early only, तर हाम्रो पिपनको त्यो इन्गेजमेन्ट बेसी हुँदाखेरि हामी जानु सकेको थिएन। I mean in the mean time यो डिजास्टर भइहाल्यो, तर there was nothing to worry, हाम्रो स्टक अलरेडी थियो माथि। त्यसकारण चाहिँ अब यो मिनिस्ट्रीको जुन चाहिँ हाम्रो फुड एन्ड पब्लिक डिस्ट्रिब्युसन र मिनिस्ट्री अफ कन्ज्युमर अफेयर्स हाम्रो जुन छ त्यसको डाइरेक्सन, उहाँको डाइरेक्सनको चाहिँ जुन चाहिँ यो अगस्तसम्मको डिस्ट्रिब्युसन एडभान्स लिफ्टिङ र I mean lifting of the food grains till I mean distribution to the beneficiaries, यो डाइरेक्सन जुन चाहिँ मिनिस्ट्रीको थियो। एन्ड टप अफ that हाम्रो जुन चाहिँ स्टेट गभर्मेन्टको डाइरेक्टिभ्सको मुताबिक चाहिँ हामीले चाहिँ यो चाहिँ लाचेनको चाहिँ एडभान्समा नै पहिला नै हामीले पुऱ्याइसकेको थियो। र यो चाहिँ एक्चुअली चाहिँ हामीले we wanted to ensure यो चाहिँ डिस्ट्रिब्युसन चाहिँ होस् माथि भनेर, र हामी माथि पुग्यो, हामीले देख्यो अल the stocks intact. हामीले अराउन्ड 600 क्विन्टल्स लाचेनमा स्टक गरिरहेको थियो। लाचेनको मन्थली तपाईँको allocation is around 117 quintals है ल। सो 5 मन्थ्सको लागि चाहिँ it was sufficient. And हामीले देख्यो वी त्यहाँनिर डल्लै we take I mean round of the rented food godown, जहाँनिर चाहिँ हाम्रो जुन चाहिँ एक्चुअल फुड गोडाउन त it was damage by GLOF होला, र जुन चाहिँ रेन्टेड छ त्यहाँ हेऱ्यो the stock was intact. त्यहाँनिर हामीले टोटली त्यसलाई चेक गरेर चाहिँ त्यहाँनिर हामीले चाहिँ पब्लिकमा मेसेज दियो कि अब भोलिदेखि चाहिँ will start the distribution. Bipan र उहाँको कमिटीहरूले चाहिँ के भन्यो भन्दाखेरि अहिले फिलहाल चाहिँ अब हामीले हाम्रोमा चाहिँ अब if you don't get any help 1 मन्थसम्मको चाहिँ उनीहरूकोमा स्टक छ भन्दैछ ल। र उहाँको लाचेनपा नै जति उहाँको स्ट्यान्डर्ड छ उहाँहरूको लागि चाहिँ 1 मन्थसम्मको चाहिँ रेसन उहाँहरूकोमा छ भन्दैछ सबैकोमा, they can manage अरे। र अन टप अफ that हाम्रो फुडको यो जुन चाहिँ डिस्ट्रिब्युसन भएपछि चाहिँ I think 3-4 मन्थसम्म त we should be comfortable ल माथि। त्यहाँदेखि चाहिँ situation I mean as far as PDS is concern लाचेनमा चाहिँ it's stabilise. अब स्ट्रिमलाइन हिजो गएर on the direction of our secretary and honourable minister food सबै स्ट्रिमलाइन गरेर एभ्रिथिङ माथि पब्लिकलाई पनि I have taken them into confidence. त्यहाँदेखि जोम्सासँग पनि we had a meeting, त्यसमा पनि उहाँहरूलाई एकदमै कन्फिडेन्समा लिएर now they will start the distribution from today or tomorrow र it will go smoothly ल।